गत साउन 28 गते प्रतिवेदन सार्वजनिक गरेर वार्षिक साधारण सभाको औपचारिक थालनी गरेको झापाको दमक स्थित मेची बहुद्देश्य सहकारी संस्थाले भदौ 12 गते माइनोट प्रमाणीकरण सभा गरी 28औं साधारण सभा सम्पन्न गरेको छ। प्रदेशसभा सदस्य अर्जुन राईको प्रमुख आतिथ्यमा सहकारी अभियानका मूर्धन्य व्यक्तित्वहरूको सहभागितामा सहकारी सम्बन्धी मन्तव्य, सम्मान पुरस्कार हस्तान्तरण र माइनोट प्रमाणीकरण गरी साधारण सभा सम्पन्न गरिएको हो। कार्यक्रममा मन्तव्य राख्नुहुँदै प्रमुख अतिथि सांसद राईले सहकारी अभियानलाई विधिसम्मत सञ्चालन गर्ने काम सञ्चालक र सदस्यहरूको भएकाले सहकारी क्षेत्रबाटै निगरानी बढाउनु पर्ने धारणा राख्नुभयो।
यो राज्यले एउटा तीनवटा खम्बामध्ये एउटा खम्बा, अर्थतन्त्रको एउटा खम्बाको रूपमा स्वीकार गरेर जुन संवैधानिक मान्यता प्राप्त भएको छ, यसलाई अरू प्रभावकारी र अरू यो उपलब्धिमूलक योगदान गर्नको लागि यसै क्षेत्रका सम्भवतः अघि हाम्रो आरसीजीले भन्नुभयो, यो अरूतिरबाट सचिन्छ, गर्छ, गरिदिन्छ कि भन्ने मान्यतामा नभएर सहकारी क्षेत्रकै व्यक्तित्वहरूबाट, सङ्घ संस्था लगायत पदाधिकारीहरू र सदस्यहरूबाट नै हामीले नै गर्नुपर्छ भन्ने भावनाका साथ हामीहरू क्रियाशील भयौँ भने त्यो संविधानले तोकेका तीन खम्बे अर्थनीति अन्तर्गतको पनि यो चाहिँ एउटा मजबुत खम्बाको रूपमा हामीहरू स्थापित गर्न सकौँला भन्ने मलाई लाग्छ।
उक्त अवसरमा संस्थाले 26,000 रुपैयाँ राशिको स्वर्गीय गणेश प्रसाद बस्नेत अभियन्ता पुरस्कार राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कणेललाई समर्पण गरेको छ। यस्तै 10,000 रुपैयाँ राशिको स्वर्गीय गणेश प्रसाद बस्नेत पत्रकारिता पुरस्कार अनलाइन खबर .कमका प्रधान सम्पादक शिव गाउँलेलाई प्रदान गरिएको छ। संस्थाले यो वर्ष मेची पत्रकारिता पुरस्कार प्रदेश आवाज .कमका सहसम्पादक जीवन चुडाललाई र मेची सञ्चार गृह पुरस्कार पाथिभरा एफएमलाई प्रदान गरेको छ। आन्तरिक तर्फका पुरस्कारहरूमध्ये उत्कृष्ट सेवा केन्द्र पुरस्कार चुलाचुली सेवा कार्यालयलाई र उत्कृष्ट सेवा केन्द्र प्रमुख पुरस्कार उर्लाबारी शाखाका प्रमुख युवराज दाहाललाई समर्पण गरिएको छ। कार्यक्रममा उत्कृष्ट कर्मचारी पुरस्कार पार्वता थापा, तुलसा पोखरेल मिश्र, रविना गुरागाई र मनिष ढुङ्गानालाई प्रदान गरिएको छ। उपरोक्त पुरस्कारहरू कार्यक्रमका अतिथिहरू र संस्थाका पदाधिकारीहरूबाट हस्तान्तरण गरिएको थियो। यसैबीच मेची सहकारी संस्थालाई रचनात्मक सुझाव दिने 48 जना सेयर सदस्यहरूलाई माइनोट प्रमाणित साधारण सभामा पुरस्कार बापत झन्डै 1000 रुपैयाँ प्रदान गरिएको छ। 26वटा दियो बालेर सामूहिक उद्घाटन गरिएको सो कार्यक्रममा संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईले संस्थाले अगाडि सारेको नीति र चालु आर्थिक वर्षका लागि तयार गरिएका कार्यक्रमहरूबारे हललाई जानकारी गराउनु भएको थियो।
बचत वर्ष मनाइरहँदा हाम्रो संस्थाको आर्थिक मेरुदण्डको रूपमा रहेको दीर्घकालीन बचतलाई थप व्यवस्थित गर्ने प्रस्ताव सदस्य समक्ष राखिएको छ। सानो सानो तर नियमित प्रकृतिका बचतलाई प्रोत्साहित गर्ने प्रस्ताव हामीले गरेका छौँ र तीनवटा बचतका शीर्षकहरू मेची मेगा बचत, ठुलो बचत गर्ने साथीहरूलाई अधिकतम 11% सम्म ब्याज दिएर जुनसुकै परिस्थितिमा पनि त्यो ब्याज दर नघट्ने गरी प्रस्ताव गरिएको छ।
यसैगरी संस्थाको वित्तीय अवस्थितिबारे प्रमुख कार्यकारी अधिकृत खोम प्रसाद बगालेले प्रकाश पार्नुभएको थियो। उक्त कार्यक्रममा मन्तव्य राख्नुहुँदै राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कणेलले मेची सहकारी संस्थाले गरेको कामको मूल्याङ्कनपछि उत्कृष्टतालाई ध्यान दिएर महासङ्घले संस्थालाई पुरस्कृत गरेको स्मरण गराउनुभयो।
यो संस्थाले जो अगाडि सार्नु भएको छ त्यसकै नीतिका आधारमा यो संस्था सञ्चालन भइरहेको कुरा थाहा भयो। 12वटा भन्दा बढी सेवा केन्द्रहरू स्थापित गरेर यो वर्ष मात्रै खुद एउटा हामी सरप्लस भन्छौँ, नाफा भन्दा पनि 14 करोड 17 लाखभन्दा बढी यसको नाफा तपाईँहरूले जुन एउटा प्राप्त गर्न सफल हुनुभएको छ र करिब करिब 2 करोड रुपियाँको बराबरको आयकर विभिन्न खालका ट्याक्सहरू पनि सरकारलाई तिर्न जुन सफल हुनुभएको छ। र यसले मैले यहाँ तपाईँहरूको पुस्तकमा देखेँ, यसको चाहिँ आफ्ना सदस्य सेवाका लागि करिब 30वटा विषयवस्तुहरू के के कुरामा हामी चाहिँ सेवा दिइरहेछौँ सदस्यलाई भनेर बुँदागत रूपमा टिप्नु भएको छ। त्यो कुरा पनि मैले गरेँ। अझ त्यहाँ हाम्रो आवासीय सुविधाका कुरा त त्यहाँ छुट्याएका छन्। यस्ता लगायतका धेरैवटा कामहरू गरेर आफ्ना सदस्य र समुदायको हितका लागि जुन काम गर्नुभएको छ, साँच्चै यो उत्कृष्ट संस्थाको रूपमा स्थापित भएको छ। यिनै कुरालाई मध्यनजर गरेर राष्ट्रिय सहकारी महासङ्घले गत वर्ष 2078 को चाहिँ हाम्रो उत्कृष्ट प्रदेश नम्बर 1 को उत्कृष्ट सहकारी संस्थाको रूपमा गएको चैत्र 20 गते हामीले घोषणा गऱ्यौँ र गएको असारमा हाम्रो अन्तर्राष्ट्रिय सहकारी दिवसको दिन अध्यक्षज्यू र हाम्रो प्रमुख कार्यकारी अधिकृत ज्यू नै जानुभएको थियो। हामीले पुरस्कार र जुन सम्मान व्यक्त गरेका छौँ। वास्तवमा यो साँच्चै एक नम्बर प्रदेशको मात्र नभएर देशभरिमा उनी गिनेका संस्थाको कोटीमा तपाईँहरूले आफूलाई पुर्याउन सफल हुनुभएको छ। त्यस मानेमा म पुनः एकपटक यो मेची बहुद्देश्य सहकारी संस्थाको सिङ्गो टिमलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु।
यस्तै सहकारी विकास बोर्डका सदस्य तथा नेपाल बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले सहकारीहरू सबै खराब नै छन् कि भन्ने जस्तो बुझाइ मन्त्रालयसम्म पुगेको आभास भएको बताउनुभयो।
अनि मन्त्रालयका मान्छे, विभागका मान्छे, मिडियाका मान्छे हरूसँग भेट भयो भने सहकारी चाहिँ बिग्रेका, भत्केका, उल्टोपाल्टो भएका, तिनीहरूले अलिकति बढ्ता ठुलो साउन्ड गरेका छन्। अनि सहकारी चाहिँ सबै सकिएछ, सबै खेर गएछ। अब सहकारी भनेको चाहिँ सहकारीमा लागेका मान्छे, सहकारीमा काम गर्ने मान्छे, सहकारी चलाएका मान्छे चाहिँ राम्रा पनि छन् कि छन् र भन्ने ठाउँमा पुगेको छ स्थिति भन्ने बुझाइ त्यो ठाउँमा बन्दै गएको छ। त्यसलाई करेक्सन गर्न आवश्यक छ। अहिले भएका 30-32 हजार सहकारी मध्ये केही सय सहकारी।
सो कार्यक्रममा मन्तव्य राख्नुहुँदै प्रदेश 1 सहकारी रजिस्ट्रार कार्यालयका निमित्त रजिस्ट्रार हरिबहादुर खत्रीले सहकारी संस्थाहरू धेरै हदसम्म विश्वासका आधारमा चलिरहेकाले सोही अनुसार व्यवहार हुनुपर्ने सुझाव दिनुभयो।
सहकारी सञ्चालनमा हाम्रो भूमिका, सदस्यको भूमिकालाई नै सदस्य सहकारीको भविष्य निर्धारण गर्ने हो। एउटा वित्तीय संस्थाले जति पैसा किन्छ त्यति नै बेच्छ। 100 रुपियाँ किन्यो भने 100 रुपियाँ नै बेच्छ। अनि तरलता केबाट धान्छ? सेयरबाट धान्छ। अनि अरू सञ्चालन खर्च अथवा संस्थागत पुँजी केबाट निर्माण गर्छ भने झगडाको निर्माण सजिलो सिद्धान्त छ। अब मानौँ कुनै मेची अथवा कुनै सहारा अथवा एनएमसी अथवा कुनै ठुलो संस्था अथवा चाहिँ मानौँ बिल गेट्सकै संस्थाले पनि सदस्यलाई विश्वास छैन भने त बचत फिर्ता गर्न सक्दैन नि। तर सदस्यलाई विश्वास छ भने त्यो संस्था कहिल्यै ढल्दैन। र अहिले केही सहकारी संस्थाहरूको मलामी त हामी जान तयारै छौँ, हामीले नचाहेर पनि जानुपर्ने अवस्था छ। त्यसले गर्दा सहकारीमा अलि नकारात्मक प्रभावहरू परेका छन्। यो नकारात्मक प्रभावलाई हामीले जोगाउनका लागि हामीले संस्थालाई चिन्नु पर्यो, सञ्चालकलाई चिन्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफ्नो पुँजीलाई चिन्नु पर्यो, आफ्नो समाजलाई चिन्नु पर्यो र त्यही समाजबाट एउटा निस्केको उपज नै स्थायी दिगो हुन्छ र यसले सामाजिक उद्यमका क्षेत्रमा एउटा सकारात्मक प्रभाव छोड्नेछ र यो सहकारी संस्था त्यस्तो सकारात्मक प्रभाव छोड्न सक्षम हुनेछ भन्ने।
कार्यक्रमको सञ्चालन संस्थाका सचिव राजेन्द्र दाहालले गर्नुभएको थियो।